पटक्कै भन्ने शब्द हामी नेपाली जातिमा यसलाई प्रयोग गरिरहन्छौँ। कोही बेला आमाहरूले नानीहरूलाई भन्दाखेरि यसले त पटक्कै टेर्दैन हौ भनेर भन्छौँ। अनि पटक्कै शब्द सुन्दाखेरि अलिक अटेरी अटेरी शब्द जस्तो पनि लाग्छ। तर हामी यो शब्दलाई मैले एक जग्गा पाएँ, रोमी 4:18 मा, तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। पटक्कै आशा नहुँदा भन्नुको अर्थ चाहिँ अलिकति आशा छ होइन, पटक्कै अब त्यहाँ कुनै कुनै अब सीमा या कुनै यस्तो जग्गा नै छैन जहाँ मैले विश्वास गर्न सकिन्छ। यद्यपि उसको उमेर 75 सालको उमेरमा परमेश्वरले उसलाई बोलाउनु भयो अनि धेरै जातिको पिता बनाउँछु भन्नुभयो, धेरै जातिको लागि त आशिषको कारण हुन्छ भन्नुभयो। तर उसले आफ्नो जीवन अगाडि बढाउँदै जाँदाखेरि अझै उसको उमेर ढल्किसकेको थियो। अब अलरेडी बुढेसकालमा पुगिसकेको छ अनि फेरि पनि उसलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई उसले विश्वास गरेर निस्के। अनि 1 साल बित्यो, 2 साल बित्यो, 3 साल बित्यो, 4 साल बित्यो, 5 साल बित्यो। सायद उनीहरूको जीवनमा सायद पति पत्नी उनीहरू बातचित गर्थे होला, खै त हो प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको थियो, कहिले चाहिँ पुरा हुन्छ होला, कहिले चाहिँ यो कुराहरू हाम्रो जीवनमा आउँछ होला। सायद एउटा रात उनीहरू दुईजना बात गरिराखेको बेला सायद साराले अब्राहमलाई भने, परमेश्वरको सायद योजना अर्कै तरिकाले पनि होला कि, अब खै त अब हाम्रो उमेर त धेरै बितिसक्यो, म पनि बाँझो छु, तिमी पनि बुढो भइसक्यौ, अब हाम्रो नानी गर्भमा अहिलेसम्म बसेको छैन र हाम्रो स्थिति नानी जन्माउने अवस्थामा पनि छैन, अब के गरौँ, बरु हामी हागारलाई प्रयोग गरौँ, हागार हाम्रो दासीबाट बरु हामी सन्तान बनाउँ, सायद परमेश्वरले त्यही चाहनु भएको होला। अनि सायद परमेश्वरले मिश्र देशमा हामी गएर हागार यसैको लागि पनि परमेश्वरले हामीलाई दिनुभएको हो कि। धेरैचोटि हाम्रो जीवनमा जब परमेश्वरको योजना पुरा भइराखेको देख्दैनौँ, परमेश्वरले प्रतिज्ञा गरेको कुराहरू भइराखेको देख्दैनौँ, अनि हाम्रो आफ्नै जीवन पनि निराशातिर ढकेलिराखेको हुन्छौँ परिस्थितिले। अनि त्यति बेला सायद मेरो यही होला हौ बाटो, सायद मैले यसै गर्नुपर्छ होला हौ भन्ने धेरैचोटि हाम्रो मनमा मस्तिष्कमा धेरै विभिन्न विचारहरू आउन सक्छ। म अनि मेरो श्रीमती पनि हामी सेवकाईमा जब निस्क्यौँ, जब हाम्रो कहीँबाट पनि फाइनेन्सियली परिवार धान्न र सहयोग गर्ने स्थिति थिएन, अनि त्यति बेला हामी दुईजना बसेर सल्लाह गऱ्यौँ। हाम्रो नानी पनि छ, हामी रेन्ट घरमा छौँ र हामी सेवकाई गर्दैछौँ, हामी कहीँबाट हामीले पाउनुपर्ने सहयोग या फाइनेन्सियल हाम्रो स्तर राम्रो छैन अनि सङ्घर्ष गर्न परिराखेको छ, के गर्ने हो हामी, या फाल्टो पनि काम गर्नुपर्छ कि भन्ने धेरै सोचहरू हाम्रो जीवनमा आएर हामीले अरू धेरै कामहरू पनि हामीले गऱ्यौँ। तर हामीले अरू काम गर्दै गर्दाखेरि हाम्रो मनमा, हाम्रो भित्र हृदयमा त्यो एउटा सन्तुष्टि भन्ने कुरा चाहिँ हामीले पाएनौँ। अनि पछिबाट हामीले निर्णय गऱ्यौँ, होइन प्रभुको योजना यो होइन, किनभने परमेश्वरले हामीलाई यसको लागि बोलाउनु भएको होइन भन्ने कुरामा फेरि हामी बुढाबुढी बसेर सल्लाह गऱ्यौँ। अनि त्यसको बादमा हामी फेरि पूर्ण रीतिले सेवाकाईभित्र नै हामी अगाडि बढ्न लाग्यौँ। परमेश्वरले बिस्तारै द्वारहरू खोल्नुभयो, बिस्तारै माध्यमहरू खोल्नुभयो, त्यसरी परमेश्वरले हामीलाई आशिष दिँदै लानुभयो। तर कुनै समय यस्तो स्थिति पनि आयो कि यो जग्गामा परमेश्वरले हामीलाई बोलाउनु भएको होइन रहेछ, यो जग्गा छोडेर जानुपर्छ क्या हो भन्ने स्थिति पनि आयो। पटक्कै परमेश्वरको बाटो, परमेश्वरले जुन योजना, जुन दर्शन, जुन उद्देश्य बोकेर आएको त्यो कुराहरू एउटै पनि भएको नदेख्दाखेरि हामी धेरैचोटि हरेस पनि खायौँ। तर यहाँ अब्राहमको जीवनमा पनि हामी देख्छौँ पटक्कै आशा नहुँदा अनि उनीहरूको शारीरिक जुन अवस्था छ, it was fact, त्यो वास्तविक हो। उनीहरूको शरीर मरेतुल्य थियो अनि सारा बाँझो थियो, त्यो फ्याक्ट हो। तर आज मैले तपाईँलाई भन्न खोजेको चाहिँ अर्को कुरा, 18 को पहिलो लाइनमा तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार, अब परमेश्वरले भनेअनुसार यानि अब्राहमले पटक्कै आशा नहुँदा चाहिँ के गरे त भन्दाखेरि चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञामाथि उसले भर परेको थियो। अनि ऊ चाहिँ उसको जीवनको वास्तविकतामाथि होइन, तर परमेश्वरको प्रतिज्ञामाथि ऊ निर्भर भएको थियो। यसै कारण तपाईँ नि मेरो जीवनमा कतिचोटि परिस्थितिहरू पटक्कै नबदलिने परिस्थिति होला, पटक्कै हाम्रो जीवनमा हामीले भनेको जस्तो नहोला, हामीले प्रार्थना गरेको जस्तो नहोला, र पनि हामी परमेश्वरको वचनमा निर्भर यानि भरोसा गरेर त्यो प्रतिज्ञामाथि अडेस लागेर हामी निरन्तर बस्न पर्ने हुन्छ। सबै कुराहरू टलेर जान्छन्, तर परमेश्वरको वचन कहिले पनि टल्दैन। सबै जगहरू हल्लिन सक्छ, यो पृथ्वीको जग पनि हल्लिन्छ, तर परमेश्वरको वचनको जग कहिले पनि हल्लिँदैन। सबै कुराहरू बितेर जान्छन्, तर परमेश्वरको वचन सदा स्थिर रहन्छ। परमेश्वरको वचन मात्र एउटा यस्तो जग्गा हो, यस्तो एउटा शक्ति हो, एउटा बल हो, एउटा ताकत हो हाम्रो लागि, जहाँ चाहिँ हामी पूर्ण भरोसामा हामी अडेस लाग्न सक्छौँ। अनि आज अब्राहमले पनि त्यही कुरा गरे। 18:1 भन्छ, परमेश्वरले त असङ्ख्य जातिको पिता हुनेछस् भन्नुभएको, परमेश्वरले भन्नुभएको यो कुरामाथि चाहिँ उसको आशा पटक्कै नहुँदाखेरि पनि उसले त्यस कुरामाथि आशा राखे। अनि वास्तविक जो फ्याक्ट छ, वास्तविक जुन कुरा छ, त्यसलाई चाहिँ परमेश्वरको शक्तिले बदलाउन सक्छ। हिब्रू 11:3 भन्छ, देखिने हरेक कुरा चाहिँ अदृश्य कुराबाट बनिएका हुन्। आज तपाईँको दृश्य कुराहरू पटक्कै परिवर्तन हुने जस्तो नदेखिएला, सायद तपाईँको परिस्थिति झन् नाजुक भएर गएको होला। अब्राहमको जीवनमा पनि त्यस्तै त भएको थियो। ऊ निराशा भएर तम्बुभित्र बसिराखेको थियो भने सायद फेरि बुढाबुढी बात माऱ्यो होला, अब हाम्रो सम्पत्तिको हाम्रो उत्तराधिकारी चाहिँ हाम्रो एबिनेजर नै हुने रहेछ, हाम्रो नोकरै हुने रहेछ, हाम्रो छोरा नहुने रहेछ भनेर निराश भएर बुढाबुढी बात मारिराखेको बेलामा फेरि परमेश्वरले बाहिर निकालेर तान्नुहुन्छ, माथि आकाशतिर हेर, त तलतिर कहाँ हेर्छस्, वरिपरि कहाँ हेरेको, माथितिर हेर्न, तँलाई मैले तेरो वरिपरि प्रतिज्ञा गरेको छुइनँ त, तँलाई त मैले माथिको तारा देखाएर तँलाई मैले प्रतिज्ञा गरेको छु। अनि फेरि तारा देखाएर भन्नुहुन्छ, तेरो यस्तै असङ्ख्य तेरो छोराछोरीहरू हुनेछन्। परमेश्वरले हामीलाई निरन्तर कलस्सी 3:1 र 2 पनि यही कुरा भन्नुहुन्छ, माथितिर हेर जहाँ ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टलाई नै आज हाम्रो जीवनको केन्द्र बनाउनु पर्छ, ख्रिस्टलाई नै हाम्रो जीवनको लक्ष्य बनाउनु पर्छ। दायाँ बायाँ कुराहरू आउँछन्, बाइबलले भन्छ सजिलैसित अल्झाउने पापलाई पन्साएर भनेछ। पापमा अल्झिने कुराहरू, हामीलाई अल्मल्याउने कुराहरू निश्चय आउँछ, तर परमेश्वरको प्रतिज्ञालाई पक्रेर हिँड्ने मानिसले हरेक परिस्थितिमाथि विजय प्राप्त निश्चय गर्छ। आज तपाईँलाई उत्साहित गराउन चाहन्छु, तपाईँको जस्तो सुकै पटक्कै आशा नभएको जग्गा यदि स्थितिमा तपाईँ हुनुहुन्छ भने तपाईँको त्यो जग्गामा परमेश्वरको वचनलाई, परमेश्वरको प्रतिज्ञालाई तपाईँले सम्झना गर्नुहोस्। किनभने अब्राहमले भन्छ परमेश्वरले भन्नुभए अनुसार, अनि आज परमेश्वरको वचनले भने अनुसार तपाईँको जीवनमा परमेश्वरले काम गरेको होस्। यसै कारण परमेश्वरले अब्राहमलाई बाइबलमा हामी पढ्छौँ विश्वासको पिता भनिकन। He was the foundation of faith. ऊ विश्वासको जग थियो। जसरी सारा मानव जातिको जग आदम थियो भने चाहिँ विश्वासको जग चाहिँ अब्राहम हो। अनि अब्राहमको जीवनलाई निहाल्दा, उनीहरूको पति पत्नीको जीवनलाई हेर्दा हामी उत्साहित हुन्छौँ। जब जब विश्वासको प्रचार हुन्छ तब तब अब्राहमको नाउँ नलिकन कहिले पनि विश्वासको प्रचार पुरा हुँदैन। यसैले गर्दाखेरि तपाईँको पटक्कै आशा नभएको जग्गामा पनि तपाईँ परमेश्वरमाथि निरन्तर विश्वास गरिराख्नुहोस् र तपाईँले गर्नुपर्ने काम विश्वासको कदमहरू अगाडि बढाउँदै लानुहोस्, काम गर्दै जानुहोस्, विश्वासको कुरा बोल्दै जानुहोस्, परमेश्वरमाथिको भरोसा गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। निश्चय नै परमेश्वरले तपाईँलाई पनि छोरा दिनुहुन्छ। परमेश्वरले छोराको अर्थ चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको कुरा परमेश्वरको समयमा तपाईँको जीवनमा र घरानामा जन्मनेछ। धेरैचोटि परमेश्वरको प्रतिज्ञाहरू चाहिँ हाम्रो समयमा जन्मेको हामी चाहन्छौँ, तर परमेश्वरले उहाँको आशिष, उहाँको प्रतिज्ञाहरू चाहिँ उहाँको समयमा हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। तर त्यो अवधिमा हामी कसरी विश्वासयोग्य हुन्छौँ कि हुँदैनौँ त्यो पनि निर्भर गर्दछ। यसै कारण त्यो अवधि आशा राखेको कुरा परमेश्वरमा विश्वास गरेर प्राप्त गरेको कुरा प्रकट नहुन्जेलसम्म हामी पनि एउटा धीरजी भएर, एउटा धैर्य धारण गरेर, साथै विश्वासयोग्य भएर पर्खन पनि सक्नुपर्छ। अनि परमेश्वरको जब आशिष प्रकट हुन्छ त्यति बेला हाम्रो जीवन चाहिँ वास्तविक सठिक समय हुन्छ जहाँ परमेश्वरले हामीलाई ब्लेस गर्नुहुन्छ या आशिष दिनुहुन्छ। 25 वर्ष लागे तापनि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गराइरहेछन्। आज म एउटा अझै उत्साहित कुरा गर्न चाहन्छु। परमेश्वरले जो प्रतिज्ञा तपाईँको जीवनमा गर्नुभएको छ, जबसम्म त्यो प्रतिज्ञा तपाईँको जीवनबाट परमेश्वरले पुरा गर्नुहुन्न, परमेश्वरले तपाईँको जीवनलाई सिद्ध्याउनुहुन्न। परमेश्वरले धेरैचोटि हाम्रो जीवनलाई उहाँको प्रतिज्ञालाई, उहाँको योजनालाई पुरा गर्नका लागि पनि परमेश्वरले हाम्रो जीवनलाई थामिराख्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनलाई सम्हालिराख्नुहुन्छ। तपाईँलाई अनि मलाई थाहा नहोला कि हाम्रो जीवनबाट कस्तो कुराहरू जन्मन लागेको छ, कस्तो कुराहरू आउन लागेको छ, सायद थाहा नहोला। तर यो कुरालाई विश्वास गर्नुहोस्, परमेश्वरबाट यस्ता कुराहरू तपाईँ मेरो जीवनबाट परमेश्वरले जन्माउन चाहनुहुन्छ, जुन कुराहरू तपाईँ मेरो सोच र मन र विचार र भावनामा पनि नपसेको होला। परमेश्वरबाट आएको हरेक कुराहरू असल हुन्छ। जो परमेश्वरबाट आउँछ, याकूब 1:17 भन्छ, परमेश्वर यानि ज्योतिको पिताबाट आएको हरेक कुराहरू असल अनि सिद्ध हुन्छ। अनि जब हामी उत्पत्तिमा पढ्छौँ, जब परमेश्वरले सबै कुरा बनाउनु भयो, उहाँले एउटै कुरा भन्नुभयो, सबै असल छन्, अति राम्रो छ। उहाँले सृष्टि गर्नुभएको कुरालाई उहाँले असल भन्नुभयो। परमेश्वरबाट असल कुरा तपाईँको लागि परमेश्वरले असल कुराहरू राख्नुभएको छ। सायद तपाईँको परिस्थिति वास्तविकतामा तपाईँले त्यो कुरा नदेखिएको होला। तपाईँलाई परमेश्वरले जो वचन बोल्नुभएको छ, सायद विगतमा तपाईँको जीवनमा प्रभुको जनले अगमबानी गरेको वचन हुनसक्छ, या तपाईँ प्रार्थना गर्दा परमेश्वरले बोलेको वचन हुनसक्छ, या तपाईँले कसैको सन्देश सुन्दाखेरि तपाईँभित्र परमेश्वरले दिनुभएको प्रेरणा हुनसक्छ, या तपाईँले बाइबल पढ्दै गर्दाखेरि वचनद्वारा तपाईँलाई परमेश्वर बात गरेको कुरा हुनसक्छ। धेरै धेरै तपाईँको योजनाको कुराहरू हुनसक्छ। परमेश्वरले तपाईँलाई विभिन्न बुद्धि र ज्ञान र योजनाहरूको विषयमा प्रकट गर्नुभएको होला, तर त्यो कुराहरू तपाईँको जीवनमा पुरा नभएको देख्ला, या तपाईँले ती कुराहरू अनुसार चाहिँ विपरीत तपाईँको जीवनमा देख्दै हुनुहुन्छ होला। तर म तपाईँलाई आज उत्साहित गराउन चाहन्छु, हाम्रो पिता अब्राहम जो विश्वासको पिता हुनुहुन्छ, उसले आशा पटक्कै नहुँदाखेरि पनि विश्वासमा बनिरहे। मुनि तपाईँ पढ्दै जानुभयो भने दरिलोसँग परमेश्वरमाथि भरोसा गरे भने चाहिँ दरिलो भनेको छ। यसै कारण हुरी बतासमा पनि तपाईँ दरिलो भएर बस्नुहोस्, किनभने हरेक हुरी बतासमा चाहिँ परमेश्वरको वचनले मात्र हामीलाई थाम्ने हो, सम्हाल्ने हो। चट्टानमाथि घर बसाल्ने मान्छे चाहिँ कुनै पनि हुरी बतासले ढल्दैन। आमेन। कुनै पनि हुरी बतासले ढल्दैन। खडा रहनुहोस्, स्थिर रहनुहोस्, विश्वास गरिरहनुहोस्, भरोसा गरिराख्नुहोस्, निरन्तर प्रार्थना गरिराख्नुहोस्, वचन पढिरहनुहोस्, विश्वासको कुरा बोलिराख्नुहोस्। निश्चय नै तपाईँले परमेश्वरको कार्यलाई तपाईँको जीवनमा देख्नुहुनेछ। तपाईँले अहिलेको परिस्थितिबाट नै परमेश्वरको गवाही तपाईँले आफ्नो जीवनमा ल्याउनुहुनेछ। तपाईँको जीवनद्वारा धेरै धेरै मानिसहरू आशिषित हुनेछन्। पटक्कै आशा नहोला, तर तपाईँले परमेश्वरको वचन प्रतिज्ञालाई दृढसँग थामेर अगाडि बढ्नुहोस्। पटक्कै परिवर्तन नहुने स्थितिलाई परमेश्वरले सहजै परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दियो। जय मसीह।